दर्शकवृन्द, महाशिवरात्रि पर्वमा पशुपतिमा दर्शन गर्न आउनेहरूको विशेष गरी खोलाको बाटो हिँड्दै गरेको दृश्य देख्न सक्नुहुन्छ। किन पनि भने महाशिवरात्रिमा सरकारले विभिन्न ठाउँबाट पशुपति क्षेत्र विकास कोषले लाइनको व्यवस्था गरेको छ। यता बनकाली उक्लिएर गुजेश्वरी हुँदै पशुपति आउनेतर्फ भने कुनै लाइनको व्यवस्था छैन। लाइनको व्यवस्था नभइसकेपछि धेरै मानिसहरूको घुइँचो लागेको थियो र प्रहरीले उतैतर्फ फर्काइदिइसकेपछि आम मानिसहरू यो खोलाको बाटो हुँदै तरिरहनु भएको छ। तपाईँले यहाँ दृश्यमा देखिरहनु भएको छ।
तो सब लोग के लाइन लगवावले रहती। काहे जे आवत तो देखत एकदम रब्बा लागल बा, उ लोगवा लाइन लगावले बा।
यहाँ आउनु लागेको 10-12 वर्ष हुन थाल्यो है निरन्तर।
हजुर हजुर।
यो अहिले जस्तो दुःख पाएको मैले कहिल्यै छैन। 3 घन्टामा लाइन लागेको, 3 घन्टामा दर्शन गरेर म गएको थिएँ।
अह
आज म 4 बजे त्यो गौशालादेखि माथिको ठाउँ के हो भन्नुहोस् त, त्यहाँबाट लाइन लागेको, 4 बजे लाइन लागेको।
अह
बुवा आमा हुनुहुन्छ, वृद्ध बुवा आमा हुनुहुन्छ, कार्ड लिन छुटेछ, भित्र पनि छिराएन, छिराएर पनि यस्तो गरेर यत्रो भात खाएनन्।
अह अह
अहिलेको जस्तो म्यानेजमेन्ट बिग्रेको कोही छैन। यहाँ स्वयंसेवक प्रहरीका आफन्त डबल टेबल गएर अरू यहाँ यो भोकै बसेका भक्तजनहरूलाई दुःख दिइरहेको छ।
अह
एकदम यो यहाँ राम्रो छ, सजिलो छ, अन्त समाचार नगर्नुहोस्, यो यथार्थ यहीँको त्यहीँ भनिदिनुहोस्।
दुःख पाउनुभयो बिहानदेखि?
दुःख भाइ कार्ड चाहियो भने ज्येष्ठ नागरिकको कार्ड अर्को कोटमा राख्नु भएको रहेछ, अर्को कपडा फेरि आज नुहाइधुवाइ गरेर हिँड्दाखेरि बिर्सियो।
ए अह उहाँको चाउरी परेको अनुहार, कपाल फुलेको स्थितिले उहाँहरूलाई काँडै चाहिने रहेछ है।
अब यहाँ आएर पनि हेर्नु न, कार्डै चाहिन्छ यहाँको।
ल ठिक छ, हामी यो विषयमा सोध्नेछौँ।
होइन, यो सजावट पनि राम्रो छ अहिले मेरो, तर यो म्यानेजमेन्ट
फेरि लाइन पनि हेर्नुहोस् न, अब जुन लाइनको मान्छे चले होइन, यताबाट बाहिरबाट जाँदा घुस्दै गरे आएन, यो बाहिर बाहिरबाट लाइन घुसे आएन।
हजुर हजुर हजुर
सजावट फुल पनि डेकोरेसन राम्रो छ।
हजुर।
यो भक्तजनलाई गाह्रो छ।
8.5-9 घन्टा भइसक्यो तपाईँहरू लाइनमा।
कति घन्टा भयो अनि यस्तो गर्ने पनि हुन्छ?
हो ल।
अहिले यो छैन, यो स्वयंसेवक यिनी नभएको भए बरु आफै आफ सर्वसाधारणले गर्ने थियो, आफै उ गर्थ्यो, पूजाआजा सजिलै गर्थ्यो।
त समाचारमा छ नि 1 घन्टामा लाइन पूजा पुरा पूजा गर्न पाइन्छ भनेर आएको होइन, तर 4-5 घन्टा 6 घन्टामा पनि नभ्याउने रहेछ के।
ए है,
गेटमा आएपछि आफ्नो आफ्नो मान्छे पठाउने, बल्ल त्यो आफ्नो बल्ल गाडीलाई पनि पठाउने, हामी त छैन।
यहाँको व्यवस्थापन त्यसो भए कमजोर देख्नु भयो,
कमजोर नै हो व्यवस्थापन, कमजोर नै हो,
किनभने तपाईँहरू व्रतालु होला होइन, भोक भोकै हुनुहुन्छ, प्यास प्यासै हुनुहुन्छ।
हामी बर्तालु नै हो।
बिहानको 4 बजे, 5 बजे, 6 बजेदेखिको लाइन भर्खर
लाइन बस्ने भन्दा स्वयंसेवकहरू बढेछन्, तर केही काम कसैले पनि केही नै गरेका छैनन्।
छैन है। एकदमै दर्शकवृन्द, यति बेला लाखौँ खर्च गरेर चाहिँ पशुपति क्षेत्र विकास कोषले फुलहरू थुपारे पनि, वास्तवमा सजी सजाउ गरे पनि व्यवस्थापनमा भने कमजोरी देखियो त्यसो भए।
के पनि गरेको छैन, एकदमै केही गरेको छैन।
हजुर,
यति दुःख कि अब स्वयंसेवकहरू त्यत्रो खटाएको छ नि, तर केही गरेको छैन।
लाइन कहाँ बस्नुभयो बिहान?
बौद्धदेखि बिहान 6 बजे।
बौद्धदेखि कति? 6 बजेदेखि भनेको अहिले 2 बजिसक्यो होइन। 7 8 9 10 कति भयो, उता 6 8 घन्टा भइसक्यो। 8 घन्टादेखि लाइनमा हुनुहुन्छ दर्शकवृन्द उहाँहरू। यहाँको व्यवस्थापन कस्तो लाग्यो त? हेर्दै आउनुभयो तपाईँले, एक एक पाइलो गन्दै आउनुभयो होइन, के भन्नुहुन्छ?
अब अरू सबै ठिकै छ, अलि हाम्रो यो उ भए के व्यवस्थापन त अलि हल्का के भन्छ अलि टाइट हुनुपर्ने छैन।
हजुर
एक घन्टामा चाहिँ दर्शन गरेर फर्किने भन्ने जुन प्रचार गरिएको थियो त्यसको अनुपातमा 8-8 घन्टा चाहिँ लाइन बसेर पनि दर्शन गर्न नपाउँदाखेरि व्यवस्थापन चाहिँ एकदमै फितलो लागिरहेछ हामीलाई चाहिँ।
हजुर हजुर।
अब सम्बन्धित निकायले चाहिँ अब आउने वर्षहरूमा चाहिँ यसका बारेमा चाहिँ विचार पुर्याइदियो भनेदेखि।
ध्यान दियोस् होइन एकदमै। ए दिदी नमस्ते, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
नमस्ते, म टोखाबाट।
यत्रो घन्टा लाइनमा बसिसक्नु भएको छ है, अब चाहिँ भर्खर भर्खर अब पालो आउन आँटेको छ, दुःख पाउनुभयो
अब दुःख मान्नु हुँदैन सर, अब यो भगवानको दर्शनमा आउँदा अहिलेसम्म चोखो मुखले चोखो मनले भगवान्लाई शक्ति माग्नु भक्ति माग्नु आइरह होइन मेरो।
है? ठिक छ, भगवान्को दर्शनको लागि त तपाईँहरू दिनको 2-3 घन्टासम्म लाइन बस्न अथवा 4-5 घन्टा तयार हुनुहुन्छ। हो हो, ठिक हो, भगवान्सँग कुनै गुनासो होइन, तर यहाँको व्यवस्थापनसँग, सरकारसँग अथवा सरकारी निकायसँग जसले लाखौँ करोडौँ खर्च चाहिँ हामीले तिरेको करबाट यहाँ खर्च गर्छ चुस्त दुरुस्त बनाउन भनेर, तर कोही 8-9 घन्टा खटिने मतलब लाइनमा बस्ने, कोही भित्रभित्रै छिर्ने, यो छ नि त अवस्था।
हजुर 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 छिर्ने छिर्ने छिरिरहोस् सर।
यसमा त बोल्नु पर्यो नि त होइन, के भन्नुहुन्छ?
हजुर, अब छिर्नेलाई के गर्नु त सर, पशुको गोठालो लागेर सकिन्न, मान्छेको सक्दैन, अब छोडिदिने, अब के गर्ने त नि।
हजुर है, ल ल, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
उभिँदा उभिँदा थाकिसक्नुभयो होला,
5 बजीदेखि उभिएको, अहिलेसम्म उभिए उभिएछु म नि।
चाबेलदेखिको लाइन होला।
चाबेलदेखिको लाइन
ए यो जुन तपाईँ एक एक पाइलो गर्दै सर्दै आउनुभयो, यहाँका दृश्यहरू देखिसक्नु भएको छ, भित्र जान बाँकी छ, यहाँको सुधारको आवश्यकता के देख्नुहुन्छ?
उभिए। हजुर,
खै सुधारको अवस्था त के देख्नु अब आफ्नो आफ्नो मान्छे सरसर छिराएको छ।
हजुर
अब यहीँबाट कति 6-7 जना छिरी त हाले होइन,
हजुर
अहिले भर्खर छिर्यो,
अहिले भर्खर यहीँबाट छिरेर उहाँ पुगिहाले। अब उहाँ मेरो दिदीहरू त्यहाँ बसेर मलाई गाली गर्नु भएको छ, के छिर्नु भनेर चुप लाएर बसेको।
त्यो अगाडि छिरेछ अगाडि, अहिले भर्खर छिर्यो, 10 मिनट भएछ।
हजुर, हस् हस्, धन्यवाद सर।
अब त्यही त हो नि। अब।
नमस्ते।
धन्यवाद।
मैले यो भिडभाडमा अलिकति चिन्न नसकुला, तपाईँ जे होस् पशुपति क्षेत्र विकास कोषमा
म सञ्चालक परिषद सदस्य छु।
यहाँको शुभ नाम सर?
म देवी प्रसाद बराल।
हजुर, किन यो पशुपति क्षेत्र विकास कोषले यसो सजी सजाउ हेर्दाखेरि निकै खर्च गरे जस्तो देखिन्छ होइन? ठ्याक्कै कति खर्च गर्नुभयो यसमा?
होइन, यसमा के छ भन्दाखेरि हामीले मन गऱ्यौँ।
हजुर
अब अलिकति हेर्दाखेरि यो सजी सजाउको कुरा चाहिँ अब मन्त्रीज्यूले पनि यसलाई भव्य हिसाबले सम्पन्न गरौँ भनेर भन्नुभयो।
हजुर हजुर
हाम्रो पनि चाहना थियो र त्यसमा चाहिँ अलिकति यो मैले पनि हाम्रो टिमले पनि इनिसिएसन लियौँ र दाताहरूले यसमा खास गरेर यो सजी सजाउ गर्ने कुरामा हाम्रो कोषको खर्चभन्दा पनि दाताहरूले ठुलो मन गरेर उहाँहरूले सहयोग गर्नुभएको छ र यसमा हामीले कोषको मान्छेहरू
हजुर हजुर हजुर। कोषबाट कति खर्च भयो यसपालि भन्नु त अहिलेसम्म?
अब त्यसरी त निकाल्न खर्च यो तपाईँलाई साज सजावट र यसमा चाहिँ हाम्रो कोषको खर्च छैन, अरू खर्चहरू छन्। अब साधु सन्तदेखि लिएर हाम्रा खर्चहरू छन्, अरू व्यवस्थापन अरू हामीले सामान्य हिसाबले हाम्रो 60-70 लाख रुपियाँको हामीले चाहिँ बजेट तय गरेका छौँ, अनुमान गरेका छौँ।
नियमित खर्च त छँदैछ तपाईँहरूको। हजुर, अनुमान गर्नुभएको छ होइन? तपाईँहरूको लक्ष्य भनेको 1 घन्टामा दर्शन गर्ने भन्ने थियो होइन? तर अहिले यहाँ 8-9 घन्टादेखि दर्शन बस्नेहरूको आक्रोश छ नि सर।
होइन, 8-9 घन्टा त छैन, तपाईँले गलत होइन, अब त्यो होइन नि, यसो भयो।
होइन होइन, हामी लाइनमा तपाईँलाई लान सक्छौँ, अहिले सोध्न सक्छौँ।
अब तपाईँको त अब मैले प्रत्यक्ष नहेरिन्जेल म पनि बिहानदेखि खटि नै राखेको छु होइन।
हजुर हजुर,
दर्शन गरेर मान्छेहरू गइरहनु भएको छ र तपाईँहरूले आफूले हेर्दाखेरि अघिल्लो वर्ष र अहिले तपाईँहरूले तुलना गर्ने कुरा हो होइन।
हो, बिहान 4 बजेदेखिको भर्खर यहाँ हुनुहुन्छ। हजुर हजुर
अब हामीले अब तपाईँले भनेको कुरामा हामीले डिबेट गरिरहने अवस्था होइन।
हजुर
हामीले सक्दो सुधार गरेका छौँ, व्यवस्थित गरेका छौँ र यो भित्रको दर्शनलाई व्यवस्थित गर्नका लागि अघिल्लो वर्ष जुन अघिल्लो वर्ष धेरै विशेष पूजा राखिन्थ्यो, त्यो विशेष पूजाको कारणले भित्र अलिकति ढिलो हुन्थ्यो, त्यसलाई हामीले अहिले घटाएका छौँ।
हजुर हजुर हजुर।
घटाएर चाहिँ हामीले चाहिँ सर्वसाधारण आम सर्वसाधारणलाई छिटो दर्शन गर्न होस् भनेर विशेष पूजामा कटौती गरेको
हामीले देख्यौँ सर बाहिरको दृश्य, हामीले जे देख्छौँ सरहरूसँग प्रश्न गर्ने हो हामीले होइन। त्यहाँ अगाडि सुरक्षाकर्मीहरूले नभ्याएर, स्वयंसेवकले नभ्याएर यहाँ तलतिर अलिकति भिडमभिड पनि भयो, भागदौड पनि मचियो। यहाँभित्र आउने हो भने 4 बजेदेखि लाइनमा हुनुहुँदो रहेछ। स्वयंसेवक हेर्ने हो भने तपाईँहरूको विगतको भन्दा निकै देखिनुहुन्छ होइन? कहाँ चुक्नुभयो तपाईँहरू?
होइन। हामी चुक्नु भनेर एउटा संस्थालाई भन्नुभन्दा पनि हामी सबैको सहमति सहभागितामा हामीले काम गर्ने हो।
हजुर
पशुपति क्षेत्र विकास कोष आफैले एक्लै गर्ने होइन।
हजुर
यसमा तपाईँहरू मिडियाकर्मीको पनि योगदान छ, स्वयंसेवी संस्थाहरूको पनि योगदान छ होइन।
हजुर
हामी सबैको प्रयत्नले सुधारिने हो, एउटा संस्थाले मात्रै गर्ने, संस्थागत सुधारका कुरा चाहिँ हामीले पहल गर्ने हो।
हजुर
दर्शनमा आउने मान्छेहरू जो दर्शनार्थी हुनुहुन्छ उहाँहरूले पनि लाइनबद्ध भइदिनु भने सहज हुन्छ। र स्वयंसेवी संस्था हामी अरू सार्वजनिक क्षेत्रमा भएका जति मानिसहरू छौँ उहाँहरूको पनि सम्पूर्णको प्रयत्नले मात्रै व्यवस्थित हुने हो। त्यसमा अग्रणी रोल त हाम्रो हुन्छ, त्यसमा हामी लागिरहेका छौँ।
हजुर।
तपाईँहरू जस्तो मिडियाकर्मीले चाहिँ उठाइदिएका कुराहरूलाई हामी आगामी दिनमा अझ यसलाई चाहिँ करेक्सन गरेर जानेछौँ।
10 लाख जतिको दर्शन हुन्छ कि उहाँहरू आउनुहुन्छ कि भन्ने थियो दर्शनार्थीहरू, अहिलेसम्म कति जति आउनुभयो होला, अनुमान यहाँहरूको के छ?
हाम्रो अनुमानमा अहिलेसम्म चाहिँ 5 लाख माथिले दर्शन गरिसक्नुभयो कि भन्ने हाम्रो आकलन छ। हामीले मन्दिरभित्र जुन हामीले बिहानदेखि हामी पनि 5-6 बजीदेखि नै आएर हेरिरहेका छौँ होइन, त्यो मानिसको फ्लोहरू हेर्दाखेरि 5-6 लाखले चाहिँ दर्शन गरिसकेको हुनुपर्छ भन्ने हाम्रो आकलन छ।
हजुर हजुर, ल हुन्छ हजुर, हस् हस्, धन्यवाद, हस् धन्यवाद।
हवस्, धन्यवाद।
यो यस्तै हो, अब पशुपति आउनु परेको छ, बाध्यतै बाध्यता छ।
के भयो, पुलिसले के गर्यो खास? उताबाट छिर्नु दिएन साथीको?
दिएन दिएन।
तपाईँ चाहिँ भुइँ चढेर आउनुभयो?
हजुर हजुर, मेरो भुइँ चढेर आएको।
ए किन रोकेछ पुलिसले?
हजुर,
धेरै प्याक भयो होला नि।
हामी आधा बाटो गयौँ, पुलिसले रोकेको देख्यौँ अनि हामी यताबाट लु।
ए
नमस्कार हजुर।
के भयो, पुलिसले आउन दिएन क्या हो? के भयो बाध्यता तपाईँहरूलाई खोला तर्नुपर्ने?
बाध्यता कहीँबाट छिर्न नदिएर अनि घुमेर आएको।
ए पुलिसले त्यहाँ सिधा बाटो आउन दिएन, किन त्यसो गरेछ?
दिएनन् दिएनन्। अब खै किन गरेको किन गरेको, भिड भएर होला, अलि ठिकै गरेर आउन दिए भए हुन्थ्यो, अलिक गाह्रो भयो।
धेरै भिडभाड भएर? ए हजुर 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 हजुर, ल अब आइसक्नुभयो, ल अब चाहिँ है बिस्तारै। हजुर,
अब दुःख त दिएको होइन होला, भिडभाड एकदम धेरै छ।
अँ
अनि अब भित्र एकचोटि दर्शन गरौँ भनेर यहाँबाट खोला तरेर भए पनि आएको।
ए उता गुजेश्वरीको बाटो आउनुभयो?
उता यहाँ भित्रभित्रबाट अप्ठ्यारो बाटो आएको।
ए आउँदाखेरि अब खोला तर्ने विकल्प आम मानिसले तरिराखेको देख्दाखेरि होइन?
हजुर हजुर, हो हो।
ए अब त आइसक्नुभयो,
अब आइयो, अब दर्शन हुन्छ कि भन्ने।
ल हस् ल हस्।